जस्तो यो हाइवेको कुरा गर्दाखेरि अघि हामीले कुरा त गऱ्यो 40 वर्ष लाग्यो भनेर, तर यो 40 वर्षै लाग्ने प्रोजेक्ट थियो कि डिलेको कुराहरू पनि तपाईँले गर्नुभयो अलिकता, होइन? सो डिले हुने मेन मेन कारण के थियो र?
अब यस्तो थियो, हामीले फेरि 40 वर्षसम्म एउटै हाइवे बनायो, यो मात्रै थियो भन्ने थिएन कि त्यहाँ।
ए, अरू प्रोजेक्टहरू
यो आयोजना त बन्दैको थियो। साथसाथै त्यसपछि के भयो भने अब अरू पनि हाइवेहरू बने। जस्तो के बने भने अरू हाइवेमा जस्तो अब पृथ्वी हाइवे, सिद्धार्थ हाइवे, अरनिको हाइवेका कुराहरू पनि आयो यसमा, होइन? अब यो हाइवे पछि अब पहिलो बनेको त हाम्रो त्रिभुवन हाइवे भयो, त्रिभुवन राजपथ, त्यसपछि महेन्द्र हाइवे भयो, यो 19 सालबाट सुरु भयो, होइन? अनि त्यसपछि अर्को आयो हाम्रो यो के भन्छ, अरनिको हाइवे। यो चाहिँ तपाईँको 2020 सालबाट सुरु भयो र 24 सालमा यो चाहिँ निर्माण सम्पन्न भयो, होइन? र अघि हामीले जस्तो तपाईँले किन ढिलो भयो त महेन्द्र हाइवे अर्थात् पूर्व पश्चिम हाइवे भन्दाखेरि यसमा चाहिँ जस्तो हामीले दात्री निकायहरूलाई गुहार्दाखेरि, अरू मित्र राष्ट्रहरूलाई हामीले सहयोग गर भन्दाखेरि, उनीहरूलाई सहमत गराउँदाखेरि, उनीहरूले आफ्नो योजना अनुसार बनाउँदाखेरि चाहिँ जस्तो सुरुको चरणमा इन्डियनले बनायो, त्यसपछि युएसएसआरले बनायो, होइन, युएसएले बनायो, ब्रिटिसहरूले बनायो। यो चाहिँ हामीले दाताहरूको के अरे दाताहरूसँग भएको समझदारी सम्झौता अनुसार चाहिँ त्यसरी अगाडि बढाउँदाखेरि केही ढिला हुँदै गयो। तर हामीले बनबासा कोहलपुर अर्थात् कोहलपुर बनबासा खण्डको चाहिँ त्यहाँ एउटा जियो पोलिटिक्स, एउटा इन्डियन इन्ट्रेस्ट, इन्डियाको पनि भेस्टेड इन्ट्रेस्ट र उसको एउटा हस्तक्षेपकारी नीतिले गर्दाखेरि त्यो ढिलो भएको। हामी त्यसमा अहिले संक्षिप्तमा अन्तिम चरणमा कुरा गरौँला, त्यो धेरै इन्ट्रेस्टिङ छ। त्यसमा ठुलो घटना भएको छ र नेपालले ठुलो कूटनीतिक क्षति पनि बेहोरेको छ। र त्यसमा एकजना मन्त्री हरिश्चन्द्र महतले चाहिँ राजीनामा नै दिनु परेको छ। त्यो कुरा गरौँला। र यो हाइवेकै कुरा गर्दाखेरि जस्तो अघि मैले भने, दोस्रोमा चाहिँ कोदारी राजमार्ग बन्यो। त्यो चाहिँ चिन सरकारले, तत्कालीन राजा महेन्द्रले माओ सेतुङसँग अनुरोध गरेपछि चिन सरकार चाहिँ चिनसँग नेपाल जोड्ने त्यो राजमार्ग बनाउन सहमत भयो। र त्यो राजमार्ग बनाउँदाखेरि पनि भारतले बाँझो हालेको थियो, त्यो राजमार्ग नबनाऊ भनेर एकदमै ओपनली दबाब दिएको थियो। र त्यो बेला एउटा तत्कालीन राजा महेन्द्र र यो भर्बल हो, कहीँ लिखित पनि हुन सक्ला, महेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री नेहरू बिचको एउटा कुरा प्रसङ्ग डायलग पनि यहाँले पनि सुन्नुभएको होला। महेन्द्रलाई चाहिँ नेहरूले चाहिँ चिन जोड्ने बाटो चाहिँ नेपालले नबनाउँदा राम्रो हुन्छ, नबनाउनुहोस् your majesty, किनभनेदेखि चिनबाट चाहिँ यो साम्यवाद अर्थात् कम्युनिजम नेपाल आउँछ भनेर उनले त्यो डर देखाएका थिए। अनि त्यसको जवाफमा चाहिँ महेन्द्रले साम्यवाद अर्थात् कम्युनिजम चाहिँ ट्याक्सी चढेर आउँदैन भनेर त्यसको मुखतोड जवाफ दिएका थिए। त्यो त्यो कूटनीतिक क्षेत्रमा चाहिँ त्यो अहिले पनि चर्चाको विषय बनेको छ, होइन?
एकदमै फेमस छ।
र त्यो हुँदाहुँदै पनि चिनले हामीलाई सहयोग गरेर हामीले 24 सालमै काठमाडौँदेखि तपाईँको कोदारी चिसापा के अरे तातोपानी जोड्ने त्यो सडक हामीले पुरा गऱ्यौँ, होइन? त्यसपछि अब भारतीय सहयोगमा फेरि अर्को, होइन, चिनिया सरकारकै सहयोगमा हामीले अर्को काठमाडौँ पोखरा जोड्ने यो पृथ्वी हाइवे बनायौँ। यो हाइवेको नाम पृथ्वीनारायण शाहको नामबाट राखियो। अरनिको यो कोदारी हाइवेको त्यो बेलाको पत्रपत्रिका हेर्नुभयो भने, जस्तो मसँग त्यो बेलाको सबै गोरखापत्रहरू मैले राखेको छु कलेक्सन गरेर, त्यसमा चाहिँ बरु यो कोदारी काठमाडौँ हाइवेलाई चाहिँ महेन्द्र हाइवे भनेर त्यो बेला महेन्द्र राजपथ भनेर नाम राखिहाल्यो। पछि त्यसको नाम फेरियो, होइन? त्यसको नाम चाहिँ पछि हाम्रो कलाकार जो 14औँ शताब्दीमा चिन गएर हाम्रो वास्तुकलालाई चाहिँ त्यहाँ इन्ट्रोड्युस गर्नुभयो, उहाँको सम्मानमा चाहिँ त्यसको नामकरण गरियो। र पृथ्वी हाइवेले चाहिँ काठमाडौँ पोखरा जोड्ने काम गर्यो। यो चाहिँ हाम्रो 24 सालमै यो सुरु भएर यो चाहिँ 31 सालमा यसको निर्माण कार्य सम्पन्न भएको थियो।
भनेपछि एकदमै 7 वर्ष भनेको धेरै।
यो पनि चिन सरकारको सहयोगमा बनेको हो। अर्को भारत सरकारकै सहयोगमा फेरि हाम्रो पोखरादेखि तपाईँको सुनौली उता भैरवा जोड्ने सडक निर्माण भयो। यो चाहिँ तपाईँको के भन्छ, यो इन्डियनहरूले चाहिँ सुरु गरेर यो पनि 21 सालमा सुरु भएर 28 सालमा यसको निर्माण सम्पन्न भएको थियो। त्यो भएर त्यो बेला चाहिँ जस्तो पोखरा सुनौलीतिरका मान्छेहरू अब यहाँबाट त पोखरा जाने, त्यो बाटो फेरि सुनौली जाने र यो त्रिभुवन राजपथ प्रयोग नगर्ने परिपाटी पनि सुरु भइसकेको थियो, किनभने पश्चिम जाँदाखेरि चाहिँ त्यो बाटो जाँदा सहज हुँदा त्यसरी जान्थ्यो र त्यो सुनौलीबाट इन्डिया भएर फेरि सुदूरपश्चिम र मध्यपश्चिम त्यसरी जाने चलन।
इन्डिया छिर्नै पर्ने भयो।
इन्डिया छिर्नै पर्थ्यो। र यसरी यो अरू हाइवेहरू पनि बन्दाखेरि हाम्रो केही ढिलाइ ती हाइवेले त यसमा केही ढिलाइ त गरेन, तर अरू पूर्वाधार र अरू सडक यातायात
सबैतिर एटेन्सन एउटा सबै डिभाइड हुने पनि भयो।
हजुर।
अर्को कुराहरू त अघि भर्खर भन्नुभयो नि, एकछिनमा फेरि डिस्कस गर्छु भनेर, यो के के प्रब्लमहरू ल्यायो भनेर बिचमा।
हजुर।
हो, डिलेको कुरामा।
अब यो जस्तो अघि नै भनिहाल्यो हामीले होइन, यो हाम्रो यो कतिवटा खण्डमा विभाजित भयो भन्दाखेरि छवटा खण्ड।
छवटामा हो नि।
होइन?
हजुर।
सरी, यो इस्ट वेस्ट अर्थात् महेन्द्र हाइवे चाहिँ छवटा खण्डमा विभाजित हुँदाखेरि चाहिँ मेचीदेखि ढल्केबरसम्म चाहिँ इन्डियनले बनायो। मेचीको यो चाहिँ सतीघट्टाबाट सुरु हुने र ढल्केबरसम्म चाहिँ इन्डियाले बनाउने भनेर चाहिँ यो चाहिँ 1971मा यसको निर्माण कार्य सम्पन्न भयो। 1966मा सुरु भएर होइन, त्यो इन्डियन सहयोगमा सुरु भयो। अनि ढल्केबरदेखि तपाईँको पथलैयासम्मको सडक चाहिँ यो चाहिँ सोभियत सङ्घ युएसएसआर, अर्थात् म चाहिँ छोटोमा युएस के अरे एसयु भन्छु त्यसलाई, सोभियत युनियन, सोभियत सङ्घको हाम्रो सहयोगमा सम्पन्न भयो। अहिले पनि तपाईँले त्यो हाइवेमा जानुभयो भने ठुल्ठुलो त्यो सिमेन्टको सोभियत युएसएसआरको सहयोगमा भनेर त्यहाँ देख्नुहुन्छ।
हो।
अनि त्यसपछि अर्को खण्ड हेटौँडादेखि लिएर नारायणघाटसम्म चाहिँ यो अमेरिकन सहयोगमा, अमेरिकाले त्यो बेला चाहिँ आफैभन्दा पनि उसको एउटा युएसएड भन्ने जुन संस्था छ गभर्मेन्टको, अहिले त त्यो बन्द गर्यो ट्रम्पले होइन, र एडिबी मार्फत चाहिँ सहयोग गरेको थियो यो अमेरिकाले हेटौँडादेखि नारायणघाट खण्डको। किनभने त्यो एडिबीमा फेरि के छ भने एसियाली विकास ब्याङ्कमा चाहिँ सबैभन्दा ठुलो स्टेक होल्डर भनेको अमेरिका र जापान हो होइन। वर्ल्ड ब्याङ्कमा जस्तो के अरे वर्ल्ड ब्याङ्कमा पनि अमेरिका र जापान यिनीहरू पुँजीवादी देशहरू नै त्यसमा के अरे मेजर स्टेक होल्डर हो। हाम्रो पनि त्यसमा सहभागिता छ, तर उनीहरूको त्यसमा विशेष रोल हुन्छ होइन। त्यो भएर एडिबी मार्फत चाहिँ उसले यसमा सहयोग गरेको थियो। र अर्को त्यहाँदेखि यता नारायणघाटदेखि बुटोलसम्म चाहिँ फेरि यो तपाईँको 4.25 यो मिलियन पाउन्ड चाहिँ यो युकेले, बेलायतले चाहिँ सहयोग गरेर त्यो चाहिँ हामीले 25 वर्षभित्र तिर्नु पर्ने गरिकन सफ्ट लोनमा चाहिँ त्यो सडक खण्ड हाम्रो नारायणघाटदेखि बुटोलसम्म त्यसरी सम्पन्न भएको थियो होइन। यो चाहिँ 72सम्म चाहिँ 1972मा यसले पूर्णता पाएको थियो यो बुटोल खण्डले नारायणघाटदेखि। र बुटोलदेखि कोहलपुरसम्म चाहिँ फेरि यो इन्डियनहरूले यो खण्ड चाहिँ फेरि भारतले नै यसमा सहयोग गरेको थियो र यसमा चाहिँ 1972मा सुरु भएर यो चाहिँ 76मा यसले चाहिँ पूर्णता पाएको थियो होइन। र त्यसपछि रह्यो हाम्रो अन्तिम खण्ड भनेको हाम्रो यो हाइवे फेरि के भयो भने पश्चिमबाट पूर्वतिर बनाइएन, बिचबाट जस्तो उद्घाटन सेन्टर पोइन्टबाट पूर्व पश्चिम पनि लगेन, पूर्वबाट बनाउँदै बनाउँदै लैजाँदाखेरि हाम्रो पश्चिम खण्ड चाहिँ पछाडि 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 पर्दै गएर झनै पछाडि भयो। त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि यो इस्ट वेस्ट हाइवेले पूर्वी नेपाललाई भन्दा पश्चिम अर्थात् सुदूरपश्चिम नेपाललाई भन्दा पूर्वी नेपाललाई बढी फाइदा पुर्यायो। त्यहाँका मान्छेहरूलाई चाँडो अगाडि ल्यायो। किन भन्दाखेरि हामी सुदूरपश्चिमका मान्छेहरूलाई यो हाइवेले अस्ति 2050 सालमा मात्रै जोड्यो।
किनभने यो त 40 वर्ष
लाग्यो होइन। 50 सालमा तपाईँको कर्णाली नदीमा पुल बनेपछि 50 सालको त्यहाँ मैले फोटो नै खिचेको छु, ऊ त्यो हो, त्यो कर्णाली नदीको पुल उद्घाटन गिरिजा प्रसादले गरेका छन्। यता तल हो यो अर्को फर्स्ट, त्यसको फर्स्ट त मुनि
यो यो यो
यो चाहिँ गिरिजा प्रसाद कोइरालाले होइन अस्ति 50 सालको तपाईँको मङ्सिर 28 गते यो पुलको उद्घाटन भएपछि बल्ल सुदूरपश्चिम केन्द्रसँग जोडिएको हो होइन भने अब 40 वर्ष अगाडि तपाईँको कोशी ब्यारेज बन्यो, पुल बन्यो होइन। त्यो पुलले गर्दाखेरि मेचीको मान्छे कोशी ब्यारेजपछि त्यति लामो नदी तर्नुपर्ने कहीँ छैन, त्यहाँ थपक्क काठमाडौँ आयो, त्यो मान्छेले पढ्ने अवसर पायो, ऊ चाँडो मेन स्ट्रिमिङ भयो। त्यो भएर पूर्वी नेपालको विकास, त्यहाँको बासिन्दाहरूको प्रगति उन्नति चाँडो र पश्चिममा अलि ढिलो हुनुको कारणै के भने सुदूरपश्चिममा 40 वर्षपछि मात्रै केन्द्रसँग जोडियो होइन। अब यो
किन किन त्यति ढिला गरियो त?
होइन, त्यही त यो अब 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 के कुरा आयो भन्दाखेरि पहिलो कुरा त अब यो बनबासा खण्ड नै पूर्वबाट बनाउँदै बनाउँदै लैजाँदाखेरि पश्चिमको खण्ड ढिला सुरु भयो एउटा कुरा। अब त्यो ढिला सुरु हुनुमा पनि फेरि भारतले त्यसमा अर्को हस्तक्षेपकारी त्यसमा भूमिका निर्वाह गर्दाखेरि झनै ढिला हुनु पुग्यो। त्यो ढिलो हुनुको कारण के थियो भन्दाखेरि यो तपाईँको 180देखि 90 किलोमिटर हो त्यो कोहलपुरदेखि उता होइन।
त्यो सडक खण्ड चाहिँ नेपालले आफैले बनाउने भनेर, जस्तो वर्ल्ड ब्याङ्कले अघि पनि भन्यो, साउदी अरब, साउदी फन्डको लोन लिने भनेर अगाडि बढाउने कुरा भयो। त्यो अगाडि बढाउँदाखेरि चाहिँ अब के भयो भने त्यो बेला हाम्रो गभर्मेन्टमा चाहिँ फेरि हामीले वर्ल्ड ब्याङ्कको क्राइटेरिया अनुसार चाहिँ त्यो लोन लिएको परियोजना चाहिँ ग्लोबल टेन्डर आह्वान नगरेको चाहिँ गरिकन चाहिँ दिन नपाउने एउटा प्रोभिजन थियो।
हजुर।
वर्ल्ड ब्याङ्कको पनि हाम्रो पनि है। तर इन्डियामा त्यो किसिमको प्र्याक्टिस थिएन होइन। त्यति हुँदाहुँदै पनि तत्कालीन राजा वीरेन्द्रले, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द र यातायात मन्त्री हुनुहुन्थ्यो हरिश्चन्द्र महत, सायद हरिश्चन्द्र महत नै हुनुहुन्छ उहाँ होइन, हो हरिश्चन्द्र महत होइन, उहाँ हुनुहुन्थ्यो। र यो परियोजनामा वर्ल्ड ब्याङ्कले लोन दिने भनेपछि अब वर्ल्ड ब्याङ्कको त्यो कन्डिसन अनुसार त हामीले ग्लोबल टेन्डर आह्वान गर्नु पर्यो। त्यो ग्लोबल टेन्डर आह्वान गर्दाखेरि अब त्यो बेलाका राजा वीरेन्द्र इन्डियाको त्यो के भन्छ सुरक्षा संवेदनशीलतामा उनलाई राम्रो जानकारी थियो र त्यो विषयमा उनले भोलि अब केही इन्डियन अब्जेक्सन आउन सक्छ भनेर उनले त्यो कुरालाई मनन गरेर इन्डियनहरूसँग त्यो कुरा उनले भन्न त्यो जानकारी पनि एक किसिमले हामीले यसरी बनाउँदैछौँ, ग्लोबल टेन्डरबाट हामीले यो प्रक्रियामा जाँदैछौँ भनेर उनले त्यो राजाले नभए पनि त्यो गभर्मेन्टले, तर राजाकै निर्देशन थियो, त्यो कुरा इन्डियालाई अवगत पनि गराएको थियो। त्यो बेला इन्डियामा प्रधानमन्त्री हुनुहुन्थ्यो राजीव गान्धी, उहाँ चाहिँ आफ्नो आमाको निधनपछि प्रधानमन्त्री हुनुभयो। त्यसपछि भएको इलेक्सनमा राजीव गान्धीले चुनाव जितेर उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। र राजीव गान्धी प्राइम मिनिस्टर हुँदाखेरि अब वीरेन्द्र र राजीव गान्धी भनौँ न, राजीव युकेमा पढेका, वीरेन्द्र चाहिँ तपाईँको हार्वर्ड र इभन इटनमा पढेका होइन, अलिकति उदारवादी प्रगतिशील सोच होला, प्रजातान्त्रिक, अनि छिमेकीलाई गर्ने व्यवहार उसको के भन्छ राजीव गान्धीको आफ्नो आमाको भन्दा अलिक पृथक होला, किनभने उनको आमाको नेपाललाई हेर्ने दृष्टिकोण एकदमै गलत थियो, उनको चाहिँ हस्तक्षेपकारी थियो र उनको पाला चाहिँ नेपाल भारत सम्बन्ध पनि त्यति राम्रो बनेन होइन। तर वीरेन्द्रले, राजा वीरेन्द्रले त्यो पञ्चायतकालमा त्यो अब्सोल्युट मोनार्की थियो र उनले चाहिँ इन्डियासँग चाहिँ राजीव आएपछि केही सम्बन्ध अझै राम्रो समदुरीको समान व्यवहारको त्यो अपेक्षा उनले गरेका थिए। तर ठ्याक्क उल्टो भइदियो। राजीव गान्धीले चाहिँ के गरे भन्दाखेरि यो हामीले चाहिँ जस्तो यो महेन्द्र हाइवेको बनबासा यो कोहलपुर खण्डमा चाहिँ यसरी हामीले ग्लोबल टेन्डर आह्वान गरेर त्यो कन्ट्र्याक्ट चाहिँ हामीले चिनिया कम्पनीलाई जसले सस्तोमा बोल कबुल गर्यो त्यसलाई दिने हो होइन। त्यो दिँदाखेरि चाहिँ उनले यसमा अब्जेक्सन जनाए। यसमा अब्जेक्सन जनाए। यो अब्जेक्सन जनाउँदाखेरि चाहिँ त्यसले नेपाल र भारतको के भन्छ सम्बन्धमा ठुलो एउटा कन्फ्लिक्ट यसले पैदा गर्यो त्यो बेला होइन। र एकातिर दुई देशको सम्बन्धमा पनि चिसोपना आयो भने अर्कोतिर हाम्रो त्यो परियोजना नै डिले हुन पुग्यो। त्यसमा हाम्रो चिनसँगको सम्बन्धमा त्यसले चिसोपना ल्यायो। हाम्रो एउटा कूटनीतिक तहमा हामी यो किसिमले फेलियर जस्तो देख्यौँ, किन भन्दाखेरि हामीले त्यो चिनिया कम्पनीलाई दिएको त्यो ठेक्का, त्यो पनि प्रक्रिया अपनाएर दिएको ठेक्का, त्यो हामीले विथड्र गर्नु पऱ्यो, त्यो तोड्नु पऱ्यो भन्दा पनि विथड्र गर्नु पऱ्यो। त्यसको लागि त्यो चिनिया कम्पनीले पछि कम्पन्सेसन पनि फाइल गर्यो केस होइन, त्यो पनि तिर्नु पऱ्यो। र यो गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि एउटा हामीले चिनसँगको एउटा सम्बन्धमा पनि यसले दरार पैदा गर्यो, भारतको यसमा हस्तक्षेपकारी एउटा त्यो भूमिका पनि हामीले त्यो सहनुपर्ने त्यो बाध्यता त्यो बेला सुरु भयो। र यसले यो के गरेको थियो भन्दाखेरि जस्तो यो टेन्डर त भयो, टेन्डर भएपछि उनीहरूको के थियो यसमा चिनियाहरूलाई किन इन्डियनले आउन दिएनन् भन्दाखेरि उनीहरू यो तराईको अर्थात् नेपाल भारतको 30 किलोमिटरभित्र चाहिँ चिनियाहरूको उपस्थिति चाहिँ हामीलाई स्वीकार हुन्न भन्ने उनीहरूको अघोषित नीति थियो होइन। अब महेन्द्र हाइवे त अर्थात् इस्ट वेस्ट हाइवे त बिचै तराईमा छ होइन। अब कोहलपुर बनबासा खण्डमा त बनबासासम्म पुग्ने भनेपछि त त्यो त सीमामै पुग्ने भयो चिनियाहरू होइन भन्ने त्यो न्यु बनाएर इन्डियनहरूले चाहिँ अब अहिले त के समस्या छैन, चिनकै लगानी इन्डियामा कति छ होइन, तर उनीहरूले त्यो सानो कुरालाई न्यु बनाएर चिनियासँगको यो टेन्डर चाहिँ तोड्नुपर्छ भनेर उनले के गरे भने यो त्यो बेला राजदूत थिए इन्डियाको नरेन्द्र पी जैन भन्ने मान्छे, त्यहाँ पनि छ फोटो, नरेन्द्र पी जैन भन्ने मान्छे। यो प्रक्रिया अघि नबढाउन, यो फिर्ता गर्नुपर्छ भनेर सुरुमा त यो परामर्श चाहिँ अब राजा वीरेन्द्रले अर्थात् यो हाम्रो प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले यो जैनसँग पनि यो कुराहरू सबै परामर्श गरेरै अगाडि बढाएको थिए, होइन? हामी तपाईँको सुरक्षा संवेदनशीलता हामीलाई अवगत छ, त्यसमा हाम्रो भूमिबाट तपाईँको विरुद्ध चाहिँ कुनै पनि गतिविधि हुने छैन, यो हाम्रो विशुद्ध निर्माण प्रक्रिया हो, हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा हो, यसको ग्यारेन्टी हामी लिन्छौँ भनेर कन्भिन्स गराउँदाखेरि पनि त्यसमा इन्डियनहरू खुसी हुन सकेनन्, राजी भएनन्। र उनले के गर्यो भन्दाखेरि त्यो कुरा नमानेपछि जस्तो अब राजीव गान्धीले त्यसमा हस्तक्षेपकारी भूमिका नै निर्वाह गरेर त्यो खासमा अघि हामी बिर्स्यौँ, यो चिनिया कम्पनी त्यसरी ठेक्का पाउने कम्पनी चाहिँ China Road and Bridge Engineering भन्ने थियो। China Road and Bridge Engineering, त्यसलाई दिनुको कारण के थियो भने त एउटा त उसले सस्तोमा बोल कबोल गर्यो, अर्को उसले चटगाउँको, यो बङ्गलादेशको चटगाउँको पनि एउटा के भन्छ यो समुद्री सुरुङ्ग मार्ग त्यो बेला निर्माण गरिसकेका थियो र पाकिस्तान काराकोरम र चाइना जोड्ने हाइवे पनि उसले बनाएको थियो। त्यसको उसको पर्फर्मेन्स, उसको कार्य अनुभव र उसले सस्तोमा कबुल गरेको कारणले गर्दाखेरि उसलाई दिनु परेको अवस्था। तर इन्डियनहरूले त्यसलाई गलत रूपमा व्याख्या गरेर ओहो यसले त नेपालले त भारत विरुद्ध चाहिँ चिनियाहरूलाई चाहिँ सिमानामा ल्याउने भनेर त्यसरी गलत व्याख्या गरेर त्यो दबाब दिन थाले, होइन? अनि त्यो ठेक्का चाहिँ हाम्रो 45 करोडको थियो, वर्ल्ड ब्याङ्कबाट हामीले लोन लिएको, होइन? चिनियाहरूले 45 करोडमा कोहलपुरदेखि बनबासा अर्थात् महेन्द्रनगरको महाकाली किनारासम्म सडक पुरा गर्ने भनेर त्यो सबै कुरा भइसकेको थियो, होइन? तर यो कुरामा चाहिँ अब कूटनीतिक तहमा मिलाउने प्रयास असफल रह्यो। त्यसपछि राजीव गान्धीले के गरे भने यो कुरामा सिधै हस्तक्षेप गरे। सिधै हस्तक्षेप यसरी गरे कि उनले यो कुरा रोक्न भारतबाट आफ्नो विशेष दूत नेपाल पठाए। त्यो विशेष दूतको नाम चाहिँ यहाँ म भाइलाई भन्छु, त्यहाँ देखाइदिनु होला, पञ्जलाल रविशङ्कर, के अरे पञ्जलाल र शिवशङ्कर भन्ने यो मान्छे यो विशेष दूतका रूपमा नेपाल आयो। प्रधानमन्त्री राजीव गान्धीको विशेष दूतका रूपमा किन आयो भन्दाखेरि त्यो कोहलपुर टनकपुर, के अरे कोहलपुर बनबासा खण्डको त्यो सम्झौता चाहिँ तोड्नुपर्छ, चिनियाहरूलाई दिनु हुँदैन, बरु यो खण्डको निर्माण भारत गर्न तयार छ, हामी गर्छौँ भनेर त्यसरी दबाब दिन यो मान्छे आयो।
तर फेरि जस्तो कि मैले नबुझेको, चाइनिज कुरा त रोडकै त्यही, रोड त त्यही हो, चाइनिजले बनाउनु र इन्डियनले बनाउनुमा के फरक छ?
रोड हो।
किनभने सिक्योरिटी त आखिर जोड्ने हो भने त सिक्योरिटी कन्सर्न त जसले बनाए पनि सिक्योरिटी कन्सर्न हुनुपर्ने हो नि त।
त्यही त होइन, इन्डियनहरूको के थियो भन्दाखेरि उनीहरूको बुझाइ के थियो भन्दाखेरि चिनियाहरू आयो भने चिनिया कामदार अर्थात् ठेकेदार अर्थात् निर्माण कम्पनी आउँदैन, त्यहाँ त चिनियाहरूको इन्टेलिजेन्स आउँछ भन्ने होला, चिनियाहरूको मिलिट्रीको मान्छेहरू आउँछ भन्ने होला, हाम्रो नजिकको सबै गतिविधि उनीहरूले सबै हाम्रो स्ट्राटेजिक कुराहरू यहाँको गतिविधि सबै रिपोर्टिङ गर्ने होला, अर्थात् त्यो किसिमले स्ट्राटेजी थप बनाउने होला, हामीमाथि त्यो सेक्युरिटी थ्रेट हुने होला भनेर उनीहरूले त्यो अपव्याख्या गरेर त्यो गरेको हो कि इन्डियनहरूले। किनभने उनीहरू 1962 को वारले यसरी थलिएका थिए, राजीव गान्धीको हजुरबुवा जवाहरलाल नेहरूको, तपाईँले अहिले पनि त्यो अरुणाचलमाथि जुन चिनी आक्रमण भएपछि उनले बोलेको अडियो अहिले पनि सुनिन्छ, होइन? उनीहरू एकदमै हीनताबोध, एकदमै एसियाकै नेता भन्थ्यो नेहरू, त्यो चिनियाहरूले एक सर्टमा हानिदिएपछि ग्रल्याम ग्रलम ढलेर उनीहरूको सबै उ भएको थियो। र त्यो फोबिया, त्यो सिनोफोबिया त्यो अहिलेसम्म पनि छ इन्डियामा, होइन? त राजीव गान्धीका पाला त त्यो त आलै थियो त्यो सिनोफोबिया, होइन? त्यो चिनसँग डराउने रोग के, त्यो भन्छ नि औल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो। चिनियाले त्यहाँ एउटा झट्का दिएको थिए, अहिलेसम्म पनि डराइरहेको छ इन्डियनहरू, होइन? त्यो सिनोफोबियाको कारणले गर्दाखेरि पनि उनीहरूले हाम्रो आफ्नै तराईमा पनि चिनिया कन्ट्र्याक्टर अर्थात् त्यो निर्माण कम्पनी अर्थात् चिनिया नागरिकको उपस्थितिलाई उसले सेक्युरिटी थ्रेटका रूपमा अपव्याख्या गर्थ्यो, कुव्याख्या गर्थ्यो कि त्यो कारणले उसले यसलाई खारिज गर्ने, खारिज गर्नुपर्छ भने। र त्यो पञ्जलाल शिवशङ्कर नेपाल विशेष दूतका रूपमा आइसकेपछि उनले भारतीय मिडिया मार्फत के भने भने त्यो शिवशङ्कर यसरी आएको, फेरि शिवशङ्कर भन्ने अर्को राजदूत छ, राजदूत पनि छ पछि गणतन्त्रकालमा, त्यो होइन के अरे बहुदलकालमा कि अस्ति अर्को, यो चाहिँ पञ्जलाल शिवशङ्कर मान्छे भन्ने मान्छे विशेष दूतका रूपमा आएको थियो। यो के न्यु बहाना बनाएर आयो भने त्यो प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुँदाखेरि 42 सालमा नेपालमा एउटा इन्टरनल ठुलो बम विस्फोटको घटना भएको थियो। त्यो घटना घटाउने मान्छे चाहिँ रामराजा प्रसाद सिंह थिए।
होइन, जसलाई पछि गणतन्त्रपछि माओवादीले राष्ट्रपतिमा उम्मेदवार बनाएको थियो र जसले रामवरण यादवसँग चुनाव हार्नु भएको थियो कि राष्ट्रपतिको, होइन। हो, त्यो रामराजा प्रसाद सिंह भन्ने मान्छे चाहिँ उहाँको एउटा पार्टी थियो र उहाँ त्योभन्दा अगाडि यो स्नातकको तहबाट चाहिँ राष्ट्रिय पञ्चायतमा पनि चुनाव जितेर केही समय त्यहाँ बस्नुभएको थियो। पछि चाहिँ उहाँले यो पञ्चायत होइन, देशमा गणतन्त्रको लागि भनेर कहीँबाट निर्देशित जस्तो पनि देखिन्छ त्यो, होइन, बम विस्फोट गराउनु भएको थियो काठमाडौँमा, जस्तो अन्नपूर्ण होटलमा, हाम्रो राष्ट्रिय त्यो बेलाको नारायणहिटीको दक्षिणी गेटमा, राष्ट्रिय पञ्चायतमा, त्यो बेलाको संसद हो, होइन, त्यहाँ गराउँदाखेरि त्यो बम विस्फोट गराउँदाखेरि राष्ट्रिय पञ्चायतको सदस्य डम्बरजङ गुरुङसहित 8 जनाको मृत्यु भएको थियो त्यो काण्डमा, होइन। राष्ट्रिय पञ्चायतकै सदस्य त्यसमा मरेका थिए, होइन, डम्बरजङ गुरुङ, अरू दुई तिनजना घाइते भएको थिए। जस्तो एकजना घाइते हाम्रो अछामको सांसद हुनुहुन्थ्यो जनकबहादुर सिंह शाह, जनकबहादुर शाह भीमकोटको राजाको सन्तान, गजेन्द्रबहादुरको छोरा। उहाँसँग मैले लामो इन्टरभ्यू गरेको छु यही विषयमा, अरू अरू विषयमा, होइन। त्यो उहाँ पनि घाइतेमध्ये एकजना हुनुहुन्थ्यो, होइन। हो, यो प्रकरण अर्थात् यो घटनापछि त्यही बेला फेरि के थियो भने त्यो बेला नेपाली काङ्ग्रेसले चाहिँ सत्याग्रह आन्दोलन पनि अगाडि बढाएको थियो। यो घटनापछि पछि काङ्ग्रेसले सत्याग्रह आन्दोलन पनि फिर्ता लियो, होइन। र यो घटनामा मरेका मान्छेहरूलाई, राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई चाहिँ सहानुभूति अर्थात् समवेदना प्रकट गर्ने भनेर राजीव गान्धीले विशेष दूत पठायो भनेर बाहिर त्यो प्रचारबाजी गरे। तर यो मान्छेको भित्री ध्येय र मनसाय र कुलसित त्यो नियत के थियो भन्दाखेरि बनबासा खण्डको, कोहलपुर बनबासा खण्डको त्यो ठेक्का प्रकरण चाहिँ रद्द गराउनु थियो। र त्यो सिलसिलामा यो मान्छे आयो यहाँ, होइन। यो मान्छे आइसकेपछि यसले प्रधानमन्त्री चन्द, लोकेन्द्रबहादुर चन्दलाई पनि भेट्यो, राजा वीरेन्द्रलाई पनि त्यो कुरा अब थाहा भयो, के अरे अवगत गरायो र यसले त्यो राजीव गान्धीको पत्र नै बोकेर आएको थियो। र त्यो पत्रमा चाहिँ यो तपाईँले चिनिया कम्पनीलाई यो ठेक्का दिनु हुँदैन, त्यो भारतलाई दिनुपर्छ, बरु हामी यसमा सहयोग गर्छौँ भनेर यो अब नेपाललाई चाहिँ ठुलो एउटा कूटनीतिक सङ्कटमा चाहिँ यसले यो मान्छेको यो प्रस्तावले चाहिँ फसायो त्यो बेला। अब समस्या के भइदियो, अब भारतसँगको के अरे यो ठेक्का नतोडौँ, भारतले त्यस्तो सिधै हस्तक्षेप गरिरहेछ, ठेक्का तोडौँ, उत्तरीको छिमेकी पनि उत्तिकै हाम्रो मित्र राष्ट्र हो, उसँगको सम्बन्ध हाम्रो चिसिने भयो, होइन। तर पछि के भयो भन्दाखेरि उनीहरूले चाहिँ अब हामी यो तपाईँलाई लोन होइन, हामी अनुदानमै बनाइदिन्छौँ, 22वटा पुल लगायत यो हाइवेको जति पनि खर्च हुन्छ भनेपछि यसमा उनीहरूले अब नेपाल एउटा धर्म सङ्कटमा पर्यो र त्यो ठेक्का तोड्न बाध्य भयो। त्यो ठेक्का तोडियो, तर त्यसमा एउटा नैतिकता देखाउने, एउटा देशभक्ति देखाउने र एउटा देशको हितको पक्षमा र देशको अस्मितामाथि दाग लाग्ने किसिमको यो निर्णय हुँदाखेरि त्यसमा चाहिँ सहमति नजनाएर त्यसमा असहमति प्रकट गरेर आफ्नो पदबाटै राजीनामा दिए यातायात मन्त्री हरिश्चन्द्र महतले। हरिश्चन्द्र महत अहिलेको जुम्लाबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित सांसद थिए र उनी यातायात मन्त्री थिए लोकेन्द्रबहादुर चन्दको मन्त्रीमण्डलमा। र उनले चाहिँ म यो पदमा बस्दिनँ, मेरो कार्यकालमा मेरो तालुक मन्त्रालयको यो जिम्मा मैले लिनुपर्छ, चीनसँगको यस्तो सम्बन्ध बिग्रिने गरी यो ठेक्का तोड्दाखेरि चाहिँ मेरो नैतिकताले यो पदमा बस्नु हुँदैन भनेर उनले राजीनामा दिए। यो चाहिँ राजीनामा दिएको पनि कहिले थियो भन्दाखेरि तपाईँको साउन 3 गते, 42 सालको साउन 3 गते राजीनामा दिँदाखेरि तत्कालीन राजा वीरेन्द्रले तपाईँ राजीनामा नदिनुहोस्, यो चाहिँ हाम्रो दुई पक्षीय अब यो प्रधानमन्त्री तहको कुरा हो, तपाईँको यसमा के भएर भन्दाखेरि पनि उनले मानेनन् र उनको राजीनामा चाहिँ पछि 2-3 दिनपछि साउन 7 गते, 3 गते साउन 42 साउन 3 गते राजीनामा लिएको थियो, 7 गते मात्रै उनको राजीनामा स्वीकृत भएको थियो र उनले चाहिँ यसमा त्यो ठुलो राष्ट्रिय अडान ल्याएका थिए हरिश्चन्द्र महतले, होइन। र यो लिइसकेपछि यो कुरा यसरी यो टेन्डर खारेज भइसकेपछि मैले सुनेअनुसार चिनिया कम्पनीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर यसको क्षतिपूर्ति पनि लियो, चीनसँगको हाम्रो सम्बन्ध पनि बिग्रियो र त्यो सम्बन्ध सुधारका लागि प्रधानमन्त्री चन्दले चाहिँ यो गुण शमशेरलाई चीन पनि पठाउने काम भयो, होइन। चीनलाई के कन्भिन्स गर्ने कुराहरू पनि भए र त्यसपछि यो महतको राजीनामापछि उनको जिम्मेवारी चाहिँ यो श्रीप्रसाद बुढाथोकी भन्ने थिए, इन्डियन आर्मीबाट रिटायर भएका मान्छे, रक्षा मन्त्री पनि भए, त्यो जिम्मेवारी उनले लिए। त्यो बेला मन्त्रीमण्डल पनि फेरबदल हुँदाखेरि त्यो श्रम तथा सामाजिक कल्याण मन्त्रालयको जिम्मेवारी मलाई लाग्छ महतकै थियो कि पछि एउटा राधेश्याम कमारो भन्ने मन्त्री थिए पोखराका, उनलाई दिइयो।
उनको नाम त थर त के हो थाहा छैन, तर उनी आफूलाई राधेश्याम कमारो भनेर चिनाउँथे र उनको त्यो अफिसियल नाममै राधेश्याम कमारो छ। उनी चाहिँ मलाई लाग्छ आफू चाहिँ देशको कमारो हुँ भनेर त्यो किसिमको उनको त्यो नाम थियो होला लाग्छ। अर्को एकजना जङ्गली पनि थिए मन्त्री, होइन, पञ्चायतकालमा एक, म त्यो दुईवटा नाम चाहिँ जहिले सम्झिन्छु, राधेश्याम कमारो र एकजना समथिङ के जङ्गली भन्ने थिए। र त्यो भएको थियो, होइन। यसरी यो प्रकरण चाहिँ ऊ भयो, होइन। हामी त्यसमा त्यो चङ्गुलमा फस्नु पुग्यौँ इन्डियाको। र यो प्रकरणपछि जस्तो हाम्रो मन्त्रीले राजीनामा दिएको केही दिनपछि इन्डियाले पनि आफ्नो राजदूत त्यो नरेन्द्र पी जैन भन्ने मान्छे छ, त्यसलाई फिर्ता बोलायो। तैँले चाहिँ यो नेगोसिएसन अगाडि नै यो कुरा सल्टाउन सकिनस् भनेर ऊ त्यसलाई फिर्ता बोलाउनु भनेको ठुलो कुरा हुन्छ कि, त्यो राजदूतलाई फिर्ता बोलायो, होइन। यसको ठाउँमा चाहिँ फेरि जस्तो हाम्रो हरिश्चन्द्र महत मन्त्री थियो भने पछि इन्डियन के भन्छ राजदूत पनि हरिश्चन्द्र सरिन भन्ने मान्छे आयो, अर्को मान्छे आयो हरिश्चन्द्र, यो मान्छे राजदूत भएर आयो, होइन। यो मान्छे राजदूत भएर आइसकेपछि अब नेपाल चिन सम्बन्ध त एकदमै चिसिसकेको थियो त्यो बेला है। त्यो परिस्थितिमा अब यो चिनसँगको सम्बन्ध सौहार्द गर्न धेरै समय लाग्यो। र समस्या के भयो भने त्यसपछि समस्या अझ के आइलाग्यो भने त्यही बिचमा नेपालले फेरि चिनबाट हतियार किन्यो, फेरि लोकेन्द्र बहादुर चन्दले पनि फेरि त्यसपछि राजीनामा दिए उनले, होइन। राजीनामा दिइसकेपछि चन्दजीको राजीनामा चाहिँ 42 सालको साउनमा यो घटना भयो। जस्तो महतले 42 साल साउन 3 गते राजीनामा दिएर 7 गते उनको स्वीकृत भयो भने लोकेन्द्र बहादुर चन्दको सरकार चाहिँ त्यही वर्षको साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतमा, चैत 8 गते उनले राजीनामा दिए। त्यो राजीनामापछि तपाईँको फेरि अर्को सरकार आयो। के भन्छ, नगेन्द्र प्रसाद रिजालको चुनावी सरकार गठन भयो। त्यो सरकारले निर्वाचन गरिसकेपछि पछि मरिचमान सिंह श्रेष्ठको नेतृत्वमा अर्को सरकार गठन भयो। मरिचमान सरकारले चाहिँ 44 सालमा तपाईँको चिनबाट केही एन्टी एयरक्राफ्ट हतियार ल्याउँदाखेरि फेरि इन्डिया नेपालको सम्बन्धमा फेरि चिसोपना आयो। इन्डियाले चाहिँ सन् 50को ट्रिटीलाई अघि सारेर नेपालले चाहिँ यो हतियार ल्याउन चाहिँ सन्धिको उल्लङ्घन हो भनेर, जस्तो नेपाल भारत बिचको पारवन सन्धिलाई रिन्यू गर्ने म्याद चाहिँ उसले जानाजान त्यसलाई टारेर त्यो बहानामा नेपालमाथि नाकाबन्दी थोपर्यो। त्यो बेला, त्यही बेला फेरि नेपालमा चाहिँ फेरि के भयो भन्दाखेरि तपाईँको यो जनआन्दोलन उठ्यो, होइन। जनआन्दोलन उठेपछि यी इस्युहरू त ओझेलमा पर्दै गए। अब त्यो 2-3 वर्ष त हाम्रो त्यो कोहलपुर बनबासा खण्डको कुरा त अस्तित्वमै आएन, हरायो, होइन। त्यसपछि फेरि के भएछ भने यो मरिचमान सिंहको पालामा चाहिँ त्यही बेला त्यो नाकाबन्दी अर्थात् त्यो नाकाबन्दीकै बेला त्यो सडक खण्डको ठेक्का चाहिँ फेरि कोरियनलाई दिइएको छ, कोरियन कम्पनीलाई।
भनेपछि तिनवटा ठाउँ इन्भल्भ भएछ कम्पनीहरू।
यो कोरियन कम्पनीलाई दिएको छ, होइन। अब यो कोरियन कम्पनीलाई दिँदाखेरि यसको लागत कसरी जुटाइएको थियो, इन्डियन सहयोगबाटै यो कोरियनले पाएको हो कि अर्थात् नेपालले आफै स्रोत जुटाएर यो कोरियनलाई दिएको भन्ने कुरा मैले त्यति खोल्न पाइनँ, होइन। तर यो कोरियनलाई दिएको ठेक्का पनि पछि के भन्दाखेरि त्यो नाकाबन्दीको चङ्गुलमा यो कोरियन कम्पनी पनि पर्यो, होइन। त्यो के भन्दाखेरि त्यो बेला अब पेट्रोलियम पदार्थ पुरै रोकिदियो इन्डियाले, होइन। र त्यो पेट्रोलियम पदार्थ र बिटुमिन जस्ता आवश्यक यो निर्माण सामग्री नहुँदाखेरि उसलाई घाटा हुने हुँदाखेरि उसले चाहिँ त्यो ठेक्काबाट ऊ कोरियन कम्पनी आफै पन्चियो, आफै ब्याक भयो र त्यो आयोजना अगाडि बढ्न सकेन, होइन। त्यसले पनि ढिला भयो, होइन। त्यसपछि फेरि के भयो भन्दाखेरि
भनेपछि लास्ट एउटा सेक्सनले गरेर अड्के अर्कै भयो।
अड्के अर्कै भयो। अनि त्यो पछि के भयो भन्दाखेरि अब प्रजातन्त्र आयो 46 सालमा, होइन। 46 सालमा प्रजातन्त्र आउने बित्तिकै आयोजना अगाडि बढेन। तपाईँको 48 सालमा चुनाव भयो, गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो 48 सालको जेठ 13, 15 गते, होइन। अनि त्यो 13 गते लाग्छ मलाई। अनि त्यो सरकारले पनि यो परियोजनालाई प्रायोरिटीमा राखेन। पछि मलाई लाग्छ यो परियोजना त धेरै पछि, धेरै पछि तपाईँको 96 शेरबहादुर देउवा इन्डिया जाँदाखेरि यो के भन्छ, 52 सालको तपाईँको एमालेको सरकार विघटनपछि शेरबहादुर देउवाको नेतृत्वमा राप्रपा, सद्भावना र काङ्ग्रेसको गठबन्धन सरकार बनेको थियो। 53 सालमा उनी चाहिँ भारत जाँदाखेरि त्यो उनको भारत भ्रमणको बेला चाहिँ फेरि यो बनबासा कोहलपुर खण्ड, कोहलपुर बनबासा खण्डको 22 वटा पुल पनि बनाउने र यो आयोजनालाई चाहिँ पूर्णता दिने भनेर 1996मा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्ट अनुसार चाहिँ अघि त्यो हामीले त्यो देखाउँछौँ 22वटा पुलसहित यो परियोजना अगाडि बढाउने भनेर यो परियोजनाले अन्ततः सन् 2000मा मात्रै मूर्त रूप धारण गर्यो।
भनेपछि त यो धेरै जसो सेक्सन त यो चाइना र इन्डियाको जियो पोलिटिक्सले गरेर नै अड्क्यो त्यसो धेरै टाइमसम्म त।
यो चाहिँ समयमै सम्पन्न हुन्थ्यो। जस्तो त्यो हामीले 75 करोडमा बनाउन सक्ने थियौँ नि त त्यो बेला। त्यो वर्ल्ड ब्याङ्कको लोनमा चिनिया कम्पनीले सस्तोमा बनाएको थियो, होइन? त्यो बेला नै बनाएको भए त हामीले उहिले त्यो परियोजना कम्प्लिट गर्न सक्थ्यौँ। तर इन्डियनहरूको यो हस्तक्षेप, होइन, उनीहरूको बलमिचाइ, न टाइममा गर्ने। अब फेरि त्यो चिनिया कम्पनीलाई दिनुको कारण के थियो भन्दाखेरि त्यो नारायण तपाईँको बुटवलदेखि कोहलपुर खण्डको जुन इन्डियनलाई दिएको थियो नि, त्यो कम्पनीहरूको पर्फर्मेन्स त्यस्तो राम्रो थिएन। उनीहरूले एकदम ढिलाइ गर्ने, काम क्वालिटी नहुने, त्यो समस्याले गर्दाखेरि पनि इन्डियनहरू त्यो सिलेक्सनमा पर्ने अवस्था थिएन। अब चिनियाहरूको पर्फर्मेन्स राम्रो थियो, सबै कुरा राम्रो भएर चिनियाहरूले पाए र त्यसैमा इन्डियाले खेलेर। अब इन्डियाको समस्या कस्तो छ भने तपाईँको कस्तो भन्ने, त्यो सहयोग गरे जस्तो पनि गर्छ तर पूर्ण सहयोग पनि गर्दैन कि, होइन? जस्तो सहयोग त उसले त सिद्धार्थ हाइवेमा पनि सहयोग त गर्यो, त्रिभुवन हाइवेमा पनि गर्यो, होइन? मेची खण्डमा पनि गर्यो। तर त्रिभुवन हाइवे उसले नेपालको चाहना अनुसार बनाउन्न कि, उसले आफ्नो आफ्नो कन्डिसन अनुसार, जस्तो सडक घुमाइदिने, छोटो दूरीबाट सहज हुने किसिमले लगाए भए हुन्थ्यो नि त, होइन? अनि तपाईँको पश्चिम खण्डमा पनि कम लागतमा चाँडो हुने कुरामा त इन्डियाको सहयोग रहनु पर्थ्यो नि, तर उसले सहयोग गर्यो जस्तो तर त्यसमा खेल्ने के, खेलेर आफूले आफ्नो हैकम त्यहाँ इस्टाब्लिस गरेर नेपाललाई चाहिँ एउटा चङ्गुलमा पारेर एउटा मदारीले बाँदर नछाएर जस्तो गर्नुपर्छ भन्ने उसको जुन त्यो हेजोमोनियल त्यो जुन ऊ थियो नि, त्यो मनोग्रन्थि, त्यसले काम गर्दाखेरि यो हाम्रो सबै विकास निर्माण फेरि इन्डियाले के भन्छ भने हामी नभएर सम्भव छैन, हाम्रो यत्रो यसमा यति पर्सेन्ट स्टेक छ नेपालको डेभलपमेन्टमा भन्छ। तर त्यो डेभलपमेन्ट उसको सबै कन्डिसनमा छ, उसको आफ्नो इन्ट्रेस्टमा छ, होइन? हाम्रो त्यसमा पूर्ण हाम्रो आफू खुसी त्यसमा भन्ने उसले छैन कि, उसले रोक्न खोज्छ, होइन? यसले गर्दाखेरि के भयो भने तर कुनै बिरामीलाई तपाईँले उपचार त गर्नुहुन्छ, तर त्यो मात्रा पुग्ने औषधि दिएन भने त्यो के हुन्छ? त्यो त झन् कुपोषित हुन्छ, झन् रोगी हुन्छ नि। तपाईँले उपचार गरे जस्तो पनि गरिराख्नु भएको छ, औषधि पनि दिइराख्नु भएको छ। तपाईँले 3 टाइम खाने औषधि एक टाइम मात्र खान दिएपछि त्यो बिरामी त रिकभर त हुँदैन नि, होइन? अर्थात् त्यसलाई गलत डोज दिएपछि त्यो निको हुँदैन नि, होइन? इन्डियाको स्ट्राटेजी त्यो देखिन्छ, होइन? त्यो भएर त्यसले के गर्यो भन्दाखेरि नेपाल भारतको त्यत्रो सहयोगका बावजुद पनि हामीले इन्डियालाई एप्रिसिएट गर्नुपर्ने हो, त्यो भावना तपाईँ पाउनुहुन्न नि नेपालको आम जनताको बुझाइमा, होइन? नेपाललाई नभए उसले सहयोग त गरिरहेको देखाउँछ नि। अब अहिले तपाईँको आयो नै उसले दिइरहेको देखाउँछ उसले, होइन? त्यसमा पनि भारतको एउटा केही स्ट्राटेजी छ। उसले नुन नेपालमा वितरण गर्ने के एउटा आयो नुन के इन्डियन सहयोग भनेर लेख्छ नि त्यहाँ, होइन? अहिले नेपालको साल्ट ट्रेडिङले बाँड्ने जति पनि नुन छ त्यो इन्डियाको सहयोगबाट भनेर त्यो लेखिरहेको छ, होइन? अब त्यसमा पनि प्रश्न छ, यो आयो नुन चाहिँ के अरे स्वास्थ्यको लागि कति पर्सेन्ट हुनुपर्ने आयोडिनदेखि लिएर कुराहरू, होइन? उसले हस्पिटलका कुराहरू छ, एम्बुलेन्स बाँड्ने कुराहरू छ, होइन? जस्तो माओवादी सङ्कटकालमै उसको के अरे द्वैत भूमिका थियो, एकातिर सरकारलाई हतियार दिइरहेको थियो, अर्कोतिर एम्बुलेन्स पनि बाँडिरहेको थियो, होइन? हतियार पनि दिने, एम्बुलेन्स पनि दिने, हतियारले मान्छे मार्छ अनि त्यो पुर्याउनु पर्यो नि त हस्पिटल, होइन? अनि उसले के गर्छ, जस्तो तराईका सीमावर्ती जिल्लाहरूमा चाहिँ उसले हस्पिटलमा सहयोग गर्छ, त्यो पनि प्रसुति गृहमा, होइन? किनभने पारीका प्रसुति पनि ल्याएर वारी डेलिभरी गर्न सकियोस् र अहिले त फेरि कानुन पनि जन्मको आधारमा नागरिक भनेपछि भारत स्ट्राटेजिकली यसरी
यो चाहिँ एकदमै लामो गेम रहेछ, धेरै कुराहरूलाई मिलाएर जस्तो सोचेको रहेछ।
त्यो र हाम्रो ब्युरोक्रेसीमा, हाम्रो प्लानिङमा, हाम्रो यो योजनाविदहरूमा, होइन, प्लानिङ कमिसनमा, प्लान मेकरहरूमा, होइन, पोलिटिसियनहरूमा, राजनीतिक दलहरूमा यो लेभलको चिन्तन, सोच, दृष्टिकोण छैन। यो कुरा गऱ्यो भने मान्छे फेरि कन्सपाइरेसी थ्योरीसँग जोड्ने, होइन, तपाईँको यो अतिवादी सोचसँग जोड्ने, होइन, ए यो काम छैन यस्तो कुराहरू भन्ने। तर यस्तो होइन, हरेक देशको आफ्नो स्ट्राटेजी हुन्छ। हरेक देश आज किन अगाडि छ भन्दाखेरि स्ट्राटेजिकली आफूलाई त्यसरी अगाडि राखेको छ उसले, होइन, आफ्नो नेसनल इन्ट्रेस्टलाई उसले होइन।
प्रायोरिटीमा राख्नु पऱ्यो, हो त।
तर हाम्रो त यहाँ के भइदियो भने हामी हाम्रो प्रायोरिटीलाई अगाडि राख्ने भन्दा पनि अरूको प्रायोरिटीमा हामी लतारिने, जस्तो इन्डियन प्रायोरिटीमा लतारिने, जस्तो ठुल्ठुला परियोजनाहरू, जस्तो पानी सञ्चय गर्ने परियोजना त इन्डियाको प्रायोरिटी हो नि त।
हो।
होइन, त्यो हाम्रो पनि होला, तर हाम्रो प्रायोरिटी हो भने हाम्रो हित, सम्पूर्ण हितका कुराहरू त्यसमा सुनिश्चित र त्यो किसिमको बहसकै छैन। हामीले अघि पनि कुरा गऱ्यौँ, होइन? अब यी यावत कुराहरू छन्।